आज हामी नेपाली इतिहासको एउटा यस्तो पन्ना पल्टाउँदैछौँ जुन सायद धेरैको नजरबाट ओझेलमा परेको छ। यो कथा हो लिम्बुवानका ती राजाहरूको जसको इतिहास लगभग हराइसकेको छ।
ल, सुरुमै एउटा अनौठो प्रश्न है, के एउटै राज्यमा एकै समयमा 10-10 जना राजा हुन सक्छन्? सुन्दा अचम्म लाग्छ हैन त? हो, यही रहस्यको जवाफ खोज्न हामी पुग्नुपर्छ पूर्वी नेपाल। त्यहाँ एउटा यस्तो राजनीतिक संरचना थियो जुन हामीले सामान्यतया सुन्ने गरेका राजा महाराजाका कथाहरूभन्दा एकदमै फरक छ। यो अनौठो प्रणालीलाई थिबोङ याक्थुङ भनिन्थ्यो र यही नै थियो लिम्बुवान महासंघको जग। अब थिबोङ याक्थुङ भनेको के हो त? सजिलो भाषामा भन्दा यो एक किसिमको संयुक्त राज्य जस्तै थियो। कल्पना गरौँ त, 10वटा छुट्टा छुट्टै राज्य, सबैका आफ्नै राजा, तर जब कुनै बाहिरी दुश्मनले आक्रमण गर्थ्यो, उनीहरू सबै मिलेर एउटै शक्ति बन्थे।
यहाँनिर एउटा स्वाभाविक प्रश्न उठ्छ, आखिर यस्तो अनौठो महासंघको सुरुवात भयो कसरी? कसले बनायो होला?
ल, यसको कथा सुरु हुन्छ आजभन्दा धेरै पहिले, छैटौं शताब्दीतिर, जब 10 जना किराँती अगुवाहरूले नुनपानी छोएर कसम खाए। कसम थियो आफ्नो भूमिको रक्षा गर्ने र सधैँ एक रहने। हो, त्यही शपथबाट जन्मियो 10 स्वतन्त्र राज्यहरू मिलेर बनेको लिम्बुवान महासंघ।
हो, यिनै थिए ती संस्थापक राजाहरू जसलाई हाङ भनेर चिनिन्थ्यो। हेरौँ न, मोरङका शक्तिशाली मानिने विजयनारायणदेखि लिएर तम्बर क्षेत्रका समलुपी साम्बासम्म सबैको आआफ्ना इलाका, आफ्नै शासन थियो। र रमाइलो कुरा के भने सबैले आफ्नै किल्ला, जसलाई याक भनिन्थ्यो, त्यहाँबाट शासन गर्थे। यो प्रणालीको सबैभन्दा बलियो पक्ष नै यही थियो, एकअर्काको स्वायत्तता र अधिकारको पूर्ण सम्मान।
अब लिम्बुवानको इतिहासमा एउटा यस्तो कुरा छ जसमा धेरैजना झुक्किनुहुन्छ, त्यो हो दुई सिरिजंगाको कथा। ख्याल गरौँ है, 9औं शताब्दीका राजा सिरिजंगा जसले किराँत लिपिको विकास गरे, उनी फरक व्यक्ति हुन् र 18औं शताब्दीका विद्वान जसले त्यही हराएको लिपिलाई फेरि बिउताए, उनी अर्कै व्यक्ति हुन्। यो कुरामा स्पष्ट हुनु एकदमै जरुरी छ।
ल, अब समयको गाडीलाई अलि छिटो दौडाएर 18औं शताब्दीमा पुगौं। यही बेला हो जब गोर्खाली सेनाको आगमनसँगै सयौं वर्षदेखि चलिआएको यो प्रणालीले आफ्नो इतिहासकै सबैभन्दा ठूलो चुनौतीको सामना गर्यो।
17, यो सिर्फ एउटा नम्बर मात्रै होइन, यो त लिम्बुवानका अन्तिम राजाहरूले गोर्खाली सेनासँग गरेको प्रतिरोधको संकेत हो। उनीहरूले 17 17 पटकसम्म लडाईँ लडे। यसले नै देखाउँछ कि उनीहरूको प्रतिकार कति जबरजस्त थियो।
हो, यही प्रतिरोधको नेतृत्व गरेका थिए सुन राई र कुम राई जस्ता शक्तिशाली राजाहरूले। उनीहरूको लडाईँ यति भीषण थियो कि सैन्य माध्यमबाट मात्रै जित्न लगभग असम्भव देखियो र अन्ततः यही सैन्य गतिरोधले दुवै पक्षलाई वार्ताको टेबलमा ल्यायो।
हो, कथाको सबैभन्दा महत्त्वपूर्ण मोड यही हो, किनभने लिम्बुवानसँगको यो सङ्घर्ष विजय वा पराजयमा टुङ्गिएन, बरु यो एउटा ऐतिहासिक राजनीतिक सम्झौतामा गएर टुङ्गियो।
अनि यसको प्रमाण के हो त? प्रमाण हो स्वयं पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831मा जारी गरेको लालमोहर। योभन्दा ठूलो प्रमाण अरू के हुन सक्छ र?
एउटा कुरा के बुझ्न जरुरी छ भने त्यो लालमोहर कुनै आत्मसमर्पणको पत्र थिएन, होइन। त्यो त एउटा सन्धि थियो जसले लिम्बू राजाहरूको अस्तित्व, उनीहरूको शासन गर्ने अधिकार र सबैभन्दा महत्त्वपूर्ण उनीहरूको किपट अर्थात् परम्परागत भूमिमाथिको अधिकारलाई औपचारिक रूपमै स्वीकार गरेको थियो।
अनि यो इतिहासको कुरा कुनै एउटा स्रोतले मात्र भनेको होइन, यसका प्रमाणहरू धेरैतिर छरिएका छन्। लिम्बूहरूको मौखिक परम्परा मुन्धुममा छ, इतिहासकार इमानसिंह चेम्जोङका किताबहरूमा छ र अचम्मको कुरा, त्यतिबेला नेपाल घुम्न आएका विदेशीहरू जस्तै फ्रान्सिस ह्यामिल्टनको लेखमा समेत स्वतन्त्र किराँत प्रमुखहरूको बारेमा उल्लेख छ। त्यसो भए यो सबैबाट हामी के बुझ्न सक्छौं? सारमा भन्नुपर्दा आज हामी जुन सङ्घीयताको कुरा गर्छौं त्यसको एउटा प्राचीन र मौलिक स्वरूप लिम्बुवानमा सयौं वर्ष अघि नै थियो। एउटा यस्तो अद्भुत प्रणाली जहाँ धेरै स्वायत्त राज्यहरू मिलेर एउटा महासंघ बनेको थियो।
अन्त्यमा लिम्बुवानको यो कथाले हामीलाई के सिकाउँछ भने इतिहास भनेको हामीले किताबमा पढेको एउटा सिधा कथा मात्र होइन। यो त धेरै जटिल, धेरै पत्र-पत्र भएको र धेरै रङ्गीन हुन्छ। अनि यसले एउटा ठूलो प्रश्न छोडेर जान्छ, हाम्रो इतिहासका यस्ता अरू कति कथाहरू छन् होला जो आज पनि कसैले पल्टाइदेला भनेर पर्खिरहेका छन्।